श्रीमद्भगवद्गीता अध्याय 4 ज्ञानयोग श्लोक 24 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, ब्रह्मार्पणम ब्रह्म हवि हविर ब्रह्माग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्म कर्म समाधिना। अर्पण क्रिया अथवा हवन क्रिया ब्रह्म हो। हवन गरिने पदार्थ आदि पनि ब्रह्म हो। ब्रह्मरूपी आगोमा ब्रह्मद्वारा नै हवन गरिएको हुन्छ। यस प्रकारले जसका बुद्धिमा सबै कर्महरू ब्रह्ममय छन् त्यस व्यक्तिलाई नै ब्रह्म अवस्था प्राप्त हुन्छ। श्रीमद्भगवद्गीता एउटा अपूर्व शास्त्र हो, एउटा अद्वितीय शास्त्र हो र भगवान श्री कृष्ण र अर्जुनको बीचको संवाद पुरै मनुष्यको लागि एउटा जीवन दर्शन र आफूलाई एवं पुरै जगतलाई चिन्ने अनौठो शास्त्र हो, विज्ञान हो। श्रीमद्भगवद्गीता यस अर्थले पनि अनौठो हो कि यो राजमार्ग जस्तो छ जहाँ सबै मार्गहरू आएर मिसिन्छन्। आजसम्म धर्ममा, अध्यात्ममा जति पनि खोजहरू भए, जति पनि परम्पराहरू चले, विज्ञानहरू जन्मिए, चाहे पूर्वमा होस् चाहे पश्चिममा होस्, जुनसुकै धर्म, जुनसुकै सम्प्रदाय, जुनसुकै संस्कृति, ती सबैले श्रीमद् भागवत गीतामा आफ्नो लागि अभिव्यक्ति पाउँछन्। भन्न सकिन्छ श्रीमद्भगवद्गीता अध्यात्मको एउटा सम्पूर्ण विज्ञान हो, सम्पूर्ण शास्त्र हो। यो केवल हिन्दूहरूको लागि मात्रै होइन, यो सबै धर्म सम्प्रदायको लागि एउटा स्रोत पुस्तक हो र ज्ञानको महासागर हो। र हामी यसको चौथो अध्याय ज्ञान योगमा छौँ, जहाँ भगवान कृष्णले आजबाट प्रारम्भ गरेर एउटा सम्बुद्ध व्यक्ति, एउटा तत्त्व ज्ञानमा अवस्थित व्यक्ति, एउटा परम ज्ञानमा निथ्रुक्क भिजेको व्यक्तिको जीवन शैली कस्तो हुन्छ, उसले कसरी कर्म गर्छ, कसरी सोच्छ भन्ने बारेमा अर्जुनलाई बुझाउँदै हुनुहुन्छ। एउटा आत्मज्ञानी व्यक्तिको जीवन कस्तो हुन्छ त, कति किसिमका यज्ञ हुन्छन्, यस बारेमा बुझाउँदै हुनुहुन्छ। र आजको यो सूत्र ब्रह्म यज्ञको सूत्र हो। भगवान भन्नुहुन्छ अर्पण क्रिया अथवा हवन क्रिया ब्रह्म हो। जो व्यक्ति आत्मज्ञानी भइसक्यो, जो शान्त छ, जो सन्त छ, जो आफूलाई चिनेको छ र परमात्मासँग एक भएको छ, त्यो व्यक्तिको लागि हरेक क्रिया ब्रह्म हो। र यज्ञमा जसरी हुन्छ, यज्ञको एउटा उदाहरण दिँदै भगवान भन्नुहुन्छ अर्पण क्रिया अथवा हवन क्रिया ब्रह्म हो, हवन गरिने पदार्थ पनि ब्रह्म हो। अब हेर्नुहोस् है, ब्रह्म भन्दा बाहेक अर्को केही पनि छैन। अद्वैतको महाविज्ञान यो सूत्र। हवन गरिने पदार्थ पनि ब्रह्म हो, ब्रह्मरूपी आगोमा ब्रह्मद्वारा नै हवन गरिएको छ। त्यो कर्ता जसले हवन गरिरहेको छ ऊ पनि ब्रह्म हो। सबैभन्दा महत्त्वपूर्ण ती सामग्रीहरू, यज्ञमा जति पनि सामग्रीहरू प्रयोग हुन्छन् ती सामग्रीहरू त ब्रह्म हुन्, त्यो हवनको क्रिया पनि ब्रह्म हो र जसले हवन गरिरहेको छ कर्ता जो छ ऊ पनि ब्रह्म हो। यो भावले जीवन जिउने व्यक्ति आत्मज्ञानी हो। भन्नुको मतलब एउटा आत्मज्ञानी व्यक्तिले जे पनि गर्छ जीवनमा ऊ त्यसमा समाधिस्थ भएर गर्छ। उसले गर्ने हरेक क्रिया, हरेक क्रियाकलाप, उसको जीवनमा आउने हरेक घटना ब्रह्मका घटनाहरू हुन्। यस प्रकारले जसको बुद्धिहरू सबै ब्रह्ममय छन् त्यस व्यक्तिलाई नै ब्रह्म प्राप्ति हुन्छ र ब्रह्ममा ऊ प्रवेश गर्छ, समाधिस्थ हुन्छ। उसको अन्तिम क्रिया पनि ब्रह्म हो। यो ब्रह्म हो, यो ब्रह्म होइन भनेर छुट्याउनै नसक्ने अवस्था, जहाँ मैले जे पनि गर्छु सबै ब्रह्ममा समर्पित छन्, त्यस्तो जीवनलाई नै ब्रह्म यज्ञ भनिन्छ। यो विशाल विज्ञानले यज्ञलाई अलग, जीवनलाई अलग बनाउँदैन। सारा जीवन नै जसको यज्ञ रूप भएको छ त्यस्तो व्यक्ति समाधिस्थ हुन्छ। जसले यज्ञमा प्रयोग गरिने सामग्रीहरू, यज्ञमा बल्ने, यज्ञको वेदीमा बालिने अग्निदेखि लिएर समिधादेखि लिएर कर्ता पनि ब्रह्म हो भन्ने थाहा पाएर जसले जीवन जिउँछ, जसले समग्र जीवनलाई नै यज्ञ बनाइदिएको छ, भगवान कृष्ण भन्नुहुन्छ, हे अर्जुन, त्यो व्यक्ति नै ममा प्राप्त गर्छ। त्यस्तो व्यक्तिको अन्तिम गन्तव्य ब्रह्म समाधि हुन्छ, ममा समाधिस्थ हुन्छ। त्यस्तो व्यक्तिले कुनै पनि कर्म गर्यो भने त्यो कर्मको लेप लाग्दैन, निर्लेप कर्म हुन्छ, निर्लिप्त कर्म हुन्छ। त्यस्तो कर्मले कर्म बन्धन बाँकी राख्दैन, त्यस्तो कर्मको पछाडि कुनै पनि जालो दाग शेष रहँदैन। अध्यात्मले जीवनलाई, पुरै जीवनलाई परमात्मामय बनाउने प्रयास गर्छ र भगवान कृष्णको सबैभन्दा चोटिलो सूत्र हो यस विषयमा। अर्कोतिर, एकातिर भगवान कृष्णको यो अद्भुत वचन छ, श्रीमद्भगवद्गीताले दिएको यो शिखरको विज्ञान छ भने अर्कोतिर हामी मांसाहार गर्नको लागि पशु बलि जस्तो अक्षम्य अपराध धर्मको नाममा गर्न पनि उद्धत छौं। एकातिर जीवनको शिखर छ भने अर्कोतिर खाल्डोमा हामी खसेका खसै छौं। खाल्डोमा खस्ने मान्छेहरू पनि त्यति नै छन्। एकातिर भगवान भन्दै हुनुहुन्छ कि तिमी जे पनि गर्छौ त्यो पुरै परमात्मालाई समर्पित गरेर गर। जो व्यक्तिले आफ्ना सबै कर्महरू परमात्मामा समर्पित गरेर गर्यो त्यो व्यक्तिको हृदयमा करुणा, प्रेम, दया, शान्ति, ध्यान बाहेक केही पनि शेष रहँदैन। अब यो व्यक्तिले पशु जुन निरीह छ, अज्ञानी छ, अबोध छ, उसको कुनै पनि गल्ती छैन, त्यसलाई लगेर देवताको नाममा, देवीको नाममा आफ्नो जिह्वाको, जिउरोको वासनाको सन्तुष्टि गर्नको लागि आफ्ना तृष्णाहरू, आफ्ना कामनाहरू र आफ्नो अनियन्त्रित इच्छाहरूको सन्तुष्टि गर्नको लागि लगेर देवी देवताको नाममा बलि दिन्छ र त्यसैको मांसाहार गर्छ। हामी कतिसम्म तल खस्यौं यसको यो प्रमाण हो। योभन्दा तल खस्ने ठाउँै छैन। कसैले मांसाहार गर्छ उसको जीवनको निजी कुरा हो यो। हुन त अध्यात्म र मांसाहार सँगै कुनै पनि हालतमा जाँदैनन्। मांसाहार गर्ने व्यक्तिको हृदयमा कतै न कतै हिंसा शेष रहन्छ। हिंसाको भाव रहिन्जेलसम्म हृदयमा कहीँ पनि भगवानको निवास हुँदैन, ध्यानको निवास हुँदैन। मांसाहारले अध्यात्ममा गहिरो प्रगति गर्न, अध्यात्ममा जानबाट रोक्छ भने पशु बलि जस्तो निकृष्ट व्यवहारले त हामीलाई मनुष्य पनि बनाउँदैन। त्यस्तो दलदलमा फँसेका सम्पूर्ण मनुष्यहरूलाई भगवान कृष्णको यो प्रहार, जहाँ उहाँ भन्नुहुन्छ कि हेर अर्जुन, तिमी जे पनि गर्दैछौ त्यो पुरै मलाई समर्पित गरेर गर। ब्रह्म यज्ञ भनिन्छ यसलाई। के हामीले यो कुरा आफ्नो जीवनमा आत्मसात गर्छौं, गर्न सक्छौं? मेरो अनुभवमा यो कुरा हामी आजदेखि नै हाम्रो जीवनमा आत्मसात गर्न सक्छौं र धेरैले यसलाई आत्मसात गरि नै सक्नुभएको छ। आत्मसात गर्नु भनेको के हो? यो जीवन, यो जगत, यो परमात्मा, यो प्रकृतिबाट आफूलाई नकाट्नु, यो जीवन जगतको एउटा अभिन्न अङ्गको रूपमा आफूलाई हेर्नु। जहाँ प्रकृतिमा एउटा फूल फुल्यो भने म पनि फुल्न सकौं, कुनै पनि ठाउँमा कुनै हृदय रोयो भने म पनि रुन सकौं। यति तादात्म्य, यति एकाकार र जीवनलाई जस्तो आएको छ त्यस्तै स्वीकार गर्न सकौं म। जीवन बडो बुद्धिमान छ, प्रकृति परमात्माको बुद्धिको अगाडि मनुष्यको बुद्धि केही पनि काम लाग्दैन। हामी आफ्नो निजी प्रयोजन, निजी एजेन्डा र निजी बुद्धि लिएर सबै कुरालाई बिगार्दिन्छौँ। हामीले यो ठिक भयो, यो ठिक भएन भन्ने खाले विश्लेषण गर्न थाल्छौँ, जबकि समाधिमा अवस्थित व्यक्ति, यो सूत्रले भन्छ नि ब्रह्मकर्म समाधिना, समाधिमा अवस्थित व्यक्तिको लागि हरेक कुराहरू ब्रह्ममय हुन्छ। म जे पनि गर्दैछु, चाहे राम्रो गरौँ चाहे नराम्रो गरौँ, चाहे भलो काम गरौँ चाहे कुभलो काम गरौँ, त्यसलाई म ब्रह्ममा समर्पित गरेर गर्न थाले भने म भित्र शून्यताको अवस्था आउँछ। यस्तो शून्यता जुन भगवान बुद्धले पनि बार बार चर्चा गर्नुहुन्छ, त्यो शून्यता हामीभित्र आउँछ र त्यो शून्यतामा जहाँ कुनै पनि निजी अहंकार शेष रहँदैन, जहाँ आफ्नो निजी अवस्था शेष रहँदैन, जहाँ म परमात्माबाट आफूलाई अलग देख्दिनँ, परमात्माकै एउटा अङ्गको रूपमा म आउँछु, त्यतिखेर अचानक म आफू परमात्मामय हुन्छु अथवा परमात्माले मलाई आफूमा आविष्ट गर्छ। परमात्माको अङ्कमालमा म आउँछु, यो जीवनको अङ्कमालमा म आउँछु। र जुन घडी यो समग्र जीवनले मलाई अङ्कमाल गर्छ, त्यतिखेर दुःख कहाँ जान्छ, दर्दहरू कहाँ जान्छन्, पीडा कहाँ जान्छ, जीवनको अशान्ति, अनिद्रा, कष्टहरू कहाँ जान्छन्, कहीँ केही शेष रहँदैनन्। अध्यात्म जीवनबाट दुःखलाई सदाको लागि विदा गर्ने विज्ञान हो। र जुन घडी हाम्रो जीवन नै ब्रह्म यज्ञ सरह हुन्छ, त्यस घडी जीवनबाट दुःख सदाको लागि विदा हुन्छन् र जे शेष रहन्छ त्यो नै परम सुख हो, त्यो नै आनन्द हो, त्यो नै शून्यता हो। त्यो शून्यतामा परमात्माको पदार्पण हुन्छ। त्यतिखेर व्यक्ति व्यक्तिबाट परमात्मा बन्छ, अहंकारबाट ओमकार बन्छ र सारा भ्रमहरू टुटेर ब्रह्मको उदय हुन्छ।